बजार त हाम्रो त भ्याइ नभ्याइ छ भाइ, माघमा पुऱ्याइसक्नु छैन, माघ भएअनुसार सबैतिरबाट फोन आउँछ, गर्छौँ। अनि हाम्रो फेरि क्वालिटीको पनि छ क्या, हुनु त सबै कुरा आफ्नै राम्रो भन्न त मिल्दैन कि, तर हामी एकदम यसलाई ग्रेडिङ गरेर नराम्रोहरू छानेर किरा लागेकोहरू त्यस्तोहरू अनि साइज अनुसार क्वालिटी बनाएर पनि होला हाम्रो त्यस्तो अहिलेसम्म लानेहरूले पनि मन पराइरहनु भएको छ खोर्सानी। गरे के हुन्न, हाम्रो देशमा गरे के हुन्न, सबै जग्गा जमिन चाहिँ बाँझै राख्ने होइन।
हजुर।
अनि मान्छेहरू चाहिँ सुख खोज्न विदेशमा चाहिँ एकदम पैसाकै बोट छ र टपटप यो खोर्सानी टिपे जस्तै चाहिँ टिपेर पठाइहाल्छु भन्ने सोचले हाम्रो युवा युवती बहिनीहरू दाजु बहिनीहरू जानुहुन्छ। तर उहाँ पनि मैले भनेको सुन्दा चाहिँ खासै सुख चाहिँ हुन्न अरे अर्काको ठाउँमा। पछि त हामी 15-20 जना त हुन्छ।
सकियो त भनेको होइन।
दिनको 15-20 जना टिप्नुको लागि मात्रै। ल टमाटर आम्मामा, यस्तो दामी यस्तो मिहिनेत गर्नुभएको रहेछ क्या नि त।
यहाँ यति मात्रै छैन, अझै मासतिर पनि छ टमाटर।
काउली पो खतरा भइसकेको थियो नि त अहिले नि।
हाम्रो त बारी बारी घर जानु मन लाग्छ।
हजुर।
त्यतिमा चाहिँ हामीले 1000देखि 1200 किलो त निस्किन्छ।
ए, एकचोटि टिप्दाखेरि 1000-1200 किलो।
निस्किन्छ।
ल फाइनली हामी मेरो सिस्टरकोमा यहाँ फर्ममा आइपुगिसकेँ म चाहिँ। यहाँ पुरै धमाधम हुनुहुन्छ सबैजना। आमामा।
एकदम धमाधम भाइ। यो मङ्सिरको चटारो पनि किन यति साह्रो हुन्थ्यो र, मङ्सिरमा चाहिँ अब धान काटेर फिजाउँछन् होइन, यो बेलामा चाहिँ हतार हतार आज टिपिसकेर भोलि तुरन्त पठाइहाल्नुपर्छ।
हजुर।
अनि यो हाम्रो काठमाडौँ
कहाँ पठाउनु यो? काठमाडौँ है।
राजधानीमै छिराउनु पर्यो भनेर नि
धेरैजना हुनुहुन्छ यहाँ, पुरै टिप्दै हुनुहुन्छ। जागिर पनि यहाँ छ है, खोर्सानी टिप्ने हुने भए।
एकदम रोजगारको काम, एक दुई महिना चाहिँ रोजगार
हजुर।
भाइ भान्जा राम्रो पठाइ लिइदिनु।
यस्तै छ जिन्दगी। हाम्रो देश चाहिँ अब पुरा कृषि प्रधान देश भन्छ होइन।
हजुर, कृषिमा क्रान्ति गर्दै हुनुहुन्छ।
अब यहाँ चाहिँ अब धेरै वर्ष बाँझो भएको भाइ यो जग्गा नि, अब 4-5 वर्षै बाँझो, पुरै गाई बस्तु चर्नलाई पनि असम्भव थियो क्या, त्यो घाँसै नपलाउने क्या, यहाँ आगो लगाइदियो भने चटक्क उपर पुग्थ्यो।
हजुर। हजुर। हजुर।
त्यस्तो ठाउँलाई चाहिँ हामीले अब यहीँनिर देशमै आफ्नै देशमा बसेर केही गर्नुपर्छ भनेर चाहिँ हामीले अहिले यस्तो हरियाली बनाएको छौँ। यो देखेर म आफैलाई खुसी लाग्छ क्या, अरूलाई भन्दा नि म आफै खुसी छु यसो यो मैले अहिले हरियाली देख्न पाउँदा।
हजुर, यसपालिकै बाट होइन?
यसपालिकै भोट
दिनमा कति टिप्नुहुन्छ?
लगभग हामी 300 किलो अहिले यतिमा चाहिँ।
दिनको 300। हजुर।
अब उयो पारिपट्टिको भेग बाँकी छ, यतापट्टिको बाँकी छ, भर्खर छ, यतो हुँदाखेरि लगभग 500 भन्दा माथि जान्छ।
हजुर। हजुर। 500 भन्दा माथि दिनमा भनेपछि अहिले कसरी छ किलोको खोर्सानी?
अहिले हामीले 300 चाहिँ काठमाडौँ पठाइरहेको छौँ हौ।
हजुर। ए
अब यहाँको बजारको त कुरै नगरौँ होइन, यो हाम्रो बजारमा
हजुर हजुर। भनेपछि 1.5 लाखको बेच्नुहुँदो रहेछ दिनमा।
हिसाब किताब चाहिँ त्यस्तै हुन्छ।
लगानी पनि धेरै छ।
लगानी पनि छ। अब यो त लगानी त के भन्नु र, यो सुरु जग्गादेखिको यसलाई हुर्काउनु बढाउनु बच्चालाई भन्दा धेरै, तर त्यो लगानी भयो नि अहिले यो रातै देख्दाखेरि चाहिँ क्या यस्तो आनन्द लाग्छ नि।
हजुर। अँ। हजुर।
अब हामीले चाहिँ अरू धान मकै कोदोलाई चाहिँ त्यागेर यो गरेको चाहिँ हामीले 5 वर्ष भयो क्या।
हजुर।
धान मकै कोदो केही पनि रोप्दैनौँ, दिनरात हाम्रो यही खुर्सानी टमाटर लगायत तरकारी चाहिँ सबै थोक क्या उत्पादन।
हजुर हजुर। हजुर। तपाईँ के अरे फेसबुकतिर नि सामाजिक सञ्जालतिर युट्युबतिर नि निकै भाइरल हुनुहुन्छ नि।
अब यो
पोहोर कुनले पनि हालेको थियो नि होइन, नेपाल चित्रले पनि।
नेपाल चित्र पनि गरेको थियो।
धेरै राम्रो भएको थियो।
अब हामी चाहिँ कागजमा मात्र सीमित नभएर हामी चाहिँ अब देखाएरै अब सबैले देख्ने गरेरै काम गर्ने कृषक परिवार क्या।
हजुर हजुर।
कहाँ पुगेर
नेपालकी छोरी, त्यही माथि पनि कृषकको छोरी।
एउटा पातले छैन।
कति रोपनी जतिमा रोप्नु भएको छ खोर्सानी?
यो खोर्सानी चाहिँ फेरि मलाई एकैजनाको मात्र छैन नि त, यो हाम्रो लिजमा हो, आफ्नो पनि छ कि एकिन थाहा भएन हौ, लगभग 100 अब 80देखि 100 रोपनी होला हौ सबैतिर गरेर।
हजुर। ए हजुर। रोपनी।
अब हाम्रो उता अर्को बारीमा पनि छ, आफ्नै बारीमा पनि धेरैतिर छ हौ।
हजुर।
ठिक छ
त्यो त अब यहाँ नेपालमै बसेर पनि केही गर्न सकिन्छ भन्ने चाहिँ एउटा उदाहरण पनि हो होइन।
हो नि भाइ।
र
अब नेपालमै बसेर छोराछोरी पनि त पढाउनु पर्यो, आफू पनि खानु पर्यो।
हजुर हजुर हजुर
छोराछोरी बोर्डिङ पढाइरहेछु, अनि अब आफ्नो लागि नभए पनि भावी सन्तानको लागि पनि यो आवश्यकता रहेछ क्या।
हजुर हजुर।
बाहिर देश के गइराख्नु, आफ्नै देश यो बाँझो पाखोलाई फुटाएर चाहिँ हामी बुढाबुढीले चाहिँ पुरा यो हरियाली बनाएको छौँ है यहाँ। अनि हाम्रो कर्मचारीहरू हुनुहुन्छ है, मैले मात्र चाहिँ होइन नि फेरि, अब मेरो दिदीबहिनीहरू यति सहयोगी हुनुहुन्छ मेरो लागि, दिनरात खटिनुहुन्छ। यो मेरो त हाम्रो त एउटा आइडिया मात्र हो, गर्ने चाहिँ सबै मेरो दिदीबहिनीहरू हुनुहुन्छ।
हजुर हजुर हजुर। त्यो खालको रोजगारी पनि सिर्जना भयो होइन?
रोजगारी सिर्जना भयो, उहाँहरूको पनि दिनचर्या अब रोजीरोटी मिल्यो होइन।
हजुर हजुर।
हाम्रो पनि अब यसरी उत्पादन हुनमा चाहिँ उहाँहरूको मेरो भन्दा नि विशेष विशेष गरेर चाहिँ मेरो 4जना दिदीबहिनीहरू हुनुहुन्छ। डेली शनिबार बाहेक अरू सधैँ बेला मलाई एकदम धेरै वर्षौँभरि हिउँद बर्खा।
वर्षौभरि नै? ए, तपाईँहरूको फर्मको नाम चाहिँ के पो छ?
आयुषा कृषि फार्म, मेरो आयुषा मेरो छोरीको नाम, मेरो छोरीको नामबाट चाहिँ यो फार्म मैले सञ्चालन गर्दै आएको छु।
ए हजुर हजुर
अहिलेसम्म 6-7 वर्ष भयो, अहिलेसम्म कृषिबाट त्यस्तो नराम्रो चाहिँ केही पनि भएको छैन।
हजुर।
अनि राँगा भैँसीहरू त्यहाँ गोठमा छन्, 4-5वटा घरमा छन्, मलसल बनिन्छ होइन घाँसबाट।
ए हजुर
ए अर्ग्यानिक नै हो क्या यो, हामीले सबै
हजुर। ए, मल हाल्नु भएको छैन यो खोर्सानीमा?
त्यस्तो रासायनिक मल खासै हुँदैन। हामीले जति हो सुरुमा यो यस्तो ड्याङमै मल फिजाएर गर्छौँ क्या।
भोजपुरबाट गाडीमा काठमाडौँ पठाउनुहुन्छ? काठमाडौँ चाहिँ कहाँ यो तपाईँहरूको खोर्सानी चाहिँ कहाँनिर पुग्छ? काठमाडौँ कुन ठाउँ पुग्छ?
काठमाडौँबाट विभिन्न अचार फ्याक्ट्रीहरूले मगाइरहेछ, अचारवालाहरूले मात्र हो यो हाम्रो यो लादै अचार गर्छन्, अरूलाई हामीले दिएको छैनौँ।
ए हजुर
माग्ने त भाइ यो सिजन सुरु भइसकेपछि हामीलाई फोन आएर होइन वाक्क वाक्क लाग्छ नि।
हजुर
अब खोर्सानी चाहियो लु, भोजपुरको खोर्सानी तपाईँहरूको विशेष, तपाईँहरूको एकदम राम्रो भन्छ। अब हामीले पनि अलिकति राम्रैवालालाई मात्रै हेर्नु पऱ्यो क्या।
हजुर हजुर। ए
मार्केट अब अलिक राम्रै दिन्छन्, विश्वासिलो, विश्वास गर्न सक्ने लायकहरूलाई मात्रै हामी चाहिँ पठाउँदैछौँ।
ए हजुर। तराईतिर कति पठाउनुहुन्छ?
तराईतिर अहिले एक दुई लट मात्र तराई गयो, अनि अहिले हामी चाहिँ काठमाडौँ नै गइरहेछौँ धेरै जस्तो चाहिँ।
हजुर
अब हामीले अस्तिको दिन पठाएको, अब फेरि भोलि पठाउँछौँ। अनि फेरि आइतबार फेरि हाम्रो महान चाड हो नि त, नेवारहरूको लाखे जात्रा सापारू।
हजुर हजुर हजुर
त्यो आइतबार हामी शनिबार र आइतबार हामी पुरै बिदा दिन्छौँ दिदीबहिनीहरू सबैजना, हाम्रो आफ्नो चाड मनाउँदै फेरि सोमबार सुरु हुन्छ टिपाइ।
हजुर। तपाईँले जुन यो काम गरिरहनु भएको छ एकदम राम्रो गरिरहनु भएको छ र जति पनि विदेश जानुभएको छ नि हाम्रो युवाहरू रोजगारीको खोजीमा, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर। उहाँहरूलाई चाहिँ गरे के हुन्न, हाम्रो देशमा गरे के हुन्न, सबै जग्गा जमिन चाहिँ बाँझै राख्ने होइन।
हजुर,
अनि मान्छेहरू चाहिँ सुख खोज्न विदेशमा चाहिँ एकदम पैसाकै बोर्छ र टपटप यो खोर्सानी टिपे जस्तै चाहिँ टिपेर पठाइहाल्छु भन्ने सोचले हाम्रो युवा युवती बहिनीहरू दाजु बहिनीहरू जानुहुन्छ। तर उहाँ पनि मैले भनेको सुन्दा चाहिँ खासै सुख चाहिँ हुन्न अरे, अर्काको ठाउँमा अरूको देशमा जे पनि काम गर्नुपर्छ होइन। अब यहाँ जस्तो आफ्नैले पुग्दैन, उनीहरूको अन्डरमा बसेर जे पनि काम गर्नुपर्छ। त्योभन्दा त हाम्रो आफ्नै जग्गा जमिन बाँझो छन्, आफ्नै जग्गा जमिनमा यसरी टन्न फलाउने। अब कुर्न त पर्छ, यो हामीले चैत वैशाखतिर रोपेको अहिले 2-4 महिना कुर्न पर्छ। कुरिसकेपछि अब हामीले यसरी आफ्नो मेहनतको फलहरू टिप्न पाइन्छ, मेहनतको कमाइ छन्काउन पाइन्छ। त्यही भएर चाहिँ हामी जो कोही दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेश पलायन हुनुभन्दा आफ्नै देशमा केही गरौँ, आफ्नै देशमा सबै थोक गरे सबै थोक फल्छ, सुनसम्म फल्छ हाम्रो देशमा, अरू त के कुरा गर्नु भाइ। त्यही भएर विदेश जाने चाहिँ कुरा नगरौँ कसैले पनि, आफ्नै देशमा केही गरौँ।
त्यही त एउटा सन्देश पनि भयो होइन।
सन्देश चाहिँ यो सबै संसारभरिका दिदीबहिनीहरूलाई चाहिँ, यो नेपालभरिका दिदीबहिनीहरूलाई चाहिँ आफ्नै देशमा गरौँ।
त्यो त मान्छेहरू कोरिया जान्छ, कोरिया गएर पनि काम गर्ने यही रहेछ होइन?
कोरियामा त भाइ अस्तिको गर्मीले नि ग्रीष्मकोमा त आम्मामा कति मान्छे ढले, पुरै बिहोस भयो भन्थे, हुन देख्यो पनि देख्यो।
हजुर हजुर हजुर
त्योभन्दा चाहिँ हामीलाई यही छ कोरिया, आफ्नो हावापानी यति स्वच्छ हावापानी, यति आनन्दको ठाउँ छ।
हजुर
हामीलाई आफ्नो यो फर्ममा आएपछि घर जानु मन लाग्दैन, यहीँ बसौँ बसौँ हुन्छ, रात नपरे
हजुर
उता परतिर छ है बच्चा,
पनि हुन्थ्यो भन्ने जस्तो लाग्छ।
हजुर
उता परतिर पनि छ त।
आफ्नो ठाउँ भनेको आफ्नै ठाउँ हो क्या।
उताबाट आउँछ नि त।
त्यही माथि पनि हाम्रो पाहाडमा त झन् साह्रो कति आनन्द छ तराईमा भन्दा। मन लागेन कि भाइ, महिनाभरि कुर्नुपर्छ है तलब ल्याउनलाई, त महिनामा कतितिर खर्च भइसकेको हुन्छ है।
हजुर हजुर
अब हामी 1-2 महिना कुर्यौँ भने, लगाएको 1-2 महिना कुर्यौँ भने त्यस्तो त आइहाल्छ अलिक धेरै मात्रामा।
हजुर। स्थानीय बजारमा पनि बेच्नुहुन्छ होइन?
स्थानीय बजारमा चाहिँ हामी खासै बेच्दैनौँ। अब उहाँहरू इच्छा लागेर फोन गरेर आउनुभयो भने हामी दिन्छौँ कि। हामी यहाँ लगेर चाहिँ अहिलेसम्म खोर्सानी त्यति साह्रो अब कहिले काहीँ रहर लागेर एक दुई बोरा बेचौँ न भन्दा छुट्टै कुरा हो, तर हामी त्यति साह्रो बेच्दैनौँ,
बजार राम्रै छ।
त्यस्तो नराम्रो भन्नुभएको छैन। अब हाम्रो टिकाउ पनि हुन्छ, रासायनिक मलहरू नलाइसकेपछि यो राम्रो पनि धेरै समयसम्म राख्दा पनि यो नबिग्रिने नकुने छ क्या। त्यसमा
भाउ त घटेको छैन नि,
पोहोरको अनुसारमा त्यसपालि धेरै नै भाउ घट्यो। पोहोर त हामीले 300 350सम्म पछि पनि पाएका थियौँ। यसपालि चाहिँ अलिक बेलादेखिको भाउ अलिक डामाडोल डामाडोल हुँदैछ बजारमा। हुन त लगाउने मान्छेहरू पनि धेरै भएर होला। ठिकै छ, हामी सन्तोषजनक नै छौँ। अब उत्पादन चाहिँ गर्न सक्नु पर्यो, भाउ त तलमाथि भइरहेको छ। मुख्य कुरो त फलाउन पर्यो, उत्पादन गर्नु पर्यो, जोस जाँगर चलाउनु पर्यो।
रोगहरू त लागेको छैन नि।
त्यस्तो रोगहरू त अहिलेसम्म छैन हाम्रो फर्ममा, सबै राम्रै छन्। अब एक दुईवटा हुनसक्छ, कुनै मर्छ, कुनै ओइलाउँछ, कुनै पहेँलो हुन्छ, मलले पनि छोड्दै गइसक्यो। अब हामीले फागुनमा रोपेको बिरुवा फागुन चैत वैशाख साउन भनेपछि त 4-5 महिना भइसक्यो। अब मलहरूले छोड्दै गइसक्यो। टिपाइ पनि हामीले 6-7 लाख टिपिसक्यौँ, त्यसमा गुनासो छैन भाइ, यतिको राम्रै छ।
यो कहिलेदेखि टिप्न थाल्नुभएको यो?
यो हामीले साउन लाग्दैदेखिको टिपेको हो नि चमा, हामीले साउन लाग्दैदेखि
त्यो अगाउटे चाहिँ रोप्नुहुन्छ कि रोप्नुहुन्न?
अगाउटे नै छैन। हामी अगाडि त बेमौसममा चाहिँ गर्दैनौँ क्या, अब जति हो मौसममा मात्र निकाल्ने, बेमौसममा चाहिँ अब धेरै झन्झट हुन्छ हौ।
ए
अब हामीलाई चाहिँ अब आनन्द सबै एकै लटमा निकाल्नु भए आनन्द हुन्छ नि त, खटिनलाई चस्सा चुस्सा गर्नुभन्दा।
केही काम गर्छु र
फाइनल्ली हाम्रो पवन भाइ पनि आइसक्नु भएको छ यहाँ। के छ पवन भाइ?
एकदमै राम्रो छ। आज चाहिँ हामी भोजपुर नगरपालिका 5 मा रहेको यो आइसा कृषि फर्ममा चाहिँ एउटा देख्न सक्नुहुन्छ लटरम्म फलेका रातो तरिकाले पाकेको खोर्सानी उहाँ टिपिराख्नु भएको छ हाम्रो भाउजूले। हामी चाहिँ यहाँ यसो आएको छौँ। अब के के भन्नुहुन्छ हाम्रो विनोद दाजुले भन्नुहुन्छ।
यहीँ नजिकै भएर पनि खासै आइएको थिएन, म त यहाँ पहिलोचोटि आएको, तर एकदम खुसी लाग्यो। यस्तो राम्रो रहेछ, यति धेरै खोर्सानी फलिरहेको रहेछ होइन, यत्रो धेरै लगानी गर्नुभएको रहेछ र यति धेरैजनालाई चाहिँ रोजगार दिइरहनु भएको रहेछ होइन, एकदम खुसी लाग्यो मलाई चाहिँ।
मैले यहाँ रोजगार दिएर त उहाँहरूले आफ्नो छोराछोरी पढाउनु, ब्याङ्क ब्यालेन्स गर्नु टन्न, हाम्रोभन्दा उहाँहरूको पो राम्रो छ त अवस्था त अहिले त धेरै राम्रो, खुसी लाग्छ क्या।
त
अनि उहाँ आफूहरूले पनि गर्नुभएको छ।
उहाँ घरबाटै रोजगारी पाउनुभयो नि त, घरमै उहाँहरूले होइन, गाउँमै
अनि उहाँहरू आफूले पनि आफ्नो बारीमा चाहिँ टनेलहरू लगाएर खोर्सानी रोपेर गर्नुभएको छ क्या। यहाँ अब सबै कुरा सिक्नुभयो नि त, अनि सिकेपछि अब आफ्नो घरमा पनि गर्नुभएको छ। बिहान बेलुकाको समय मिलाएर दिउँसो यता आए पनि अरू परिवारहरूले गरिदिनु मजाले भएको छ, खुसी लाग्छ नि।
देख्न सक्नुहुन्छ। पुरै छ, पुरै एरिया
मेरो बाल्टी भरियो त जमा।
देख्नु हुँदैछ। यो बोखिममा लगाइएको आइसा कृषि फर्ममा लगाइएको खोर्सानी खेती टिप्ने क्रममा आज म पनि ठ्याक्कै आइपुगेँ। थुप्रो एरियामा छ यो।
खोर्सानी झन् धमाधम टिप्नु हुँदैछ। कति पाएको छ खोर्सानी, कति मजाले फलेको छ। म तपाईँलाई सही देखाउँछु। खोर्सानी छ यहाँ जुन जे जति देखिराख्नु भएको छ यो एरिया, यो पाएको खोर्सानीहरू। किन दाजु आए
हेलो,
हजुर,
यहाँ काम गरेर
धेरै नै सिकेको छौँ है, धेरै नै।
हामीले त धेरै सिकिसकेको छौँ अब।
धेरै सिकिसक्नु भएको छ।
हजुर।
व्यावसायिक तरिकाले के गर्ने कस्तो गर्ने, एउटा हामीलाई जे इभन सानोतिनो कृषि गर्ने मान्छेहरूलाई त कुन रोग लाग्यो, कुन औषधि हाल्ने, कुन दबाई हाल्ने, कुन विषादी हाल्ने भन्ने कुरामा हुँदैन नि त।
ए अब हामीलाई पुरै थाहा भइसकेको छ।
उहाँहरूलाई अब उहाँहरूसँगै सिक्न सक्नुहुन्छ तपाईँहरूले। त्यति चाहिँ अब उहाँहरू पनि भइसक्नु भएको अवस्था छ अहिलेको समयमा।
हजुर,
यस्तो मजाले टिप्नु हुँदैछ खोर्सानी, देख्न सक्नुहुन्छ।
आइसा कृषि फर्मलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद छ भन्न चाहन्छौँ हामी। लु।
किलो निकाल्ने लक्ष्य हो आज।
आज एकै दिनमा 500 किलो निकाल्ने लक्ष्य भनेपछि आज कति जति निक्लेला त?
एक दिनमा 500 केजी भनेपछि
हाम्रो 6-7 बोरा चाहिँ गइसक्यो, अब यहाँ 3-4 बोरा होला।
अनि अब दुई खण्ड छ टिप्नु, त्यो चाहिँ
दिनमै 500 किलो उत्पादन हुन्छ है?
यो त थोरै हो भाइ, भोलि पर्सि त हामी झन् धेरै निकाल्छौँ, अहिले चाहिँ सुरुवात भएर।
उता रहेछ नि त, यता उता छ कि छैन?
कतिजनासम्म टिप्ने हुनुहुन्छ दिनमा?
यता
सकिएको भनेको होइन।
पछि त हामी 15-20 जना त हुन्छ।
दिनको 15-20 जना टिप्नुको लागि मात्रै?
अगाडि नै त्यो हुन्छ नि मङ्सिरमा बिटा लाउने धान काट्ने भने जस्तै हामीले खेताला भनिराख्नुपर्छ क्या अगाडि नै।
ए,
उहाँहरूको घर परिवारको मान्छेहरू सबैलाई ल्याउनुहुन्छ होइन त?
हो।
तपाईँहरू नै खोज्नु है भन, उहाँहरूले आफ्नो घरमा हुनुभएका परिवारलाई ल्याउनुहुन्छ।
अब हामीहरू नि गरेपछि हाम्रै मान्छेहरू नि।
त्यो
फाल्टो अनि हामीले उहाँहरूले नपुगेको चाहिँ फाल्टो अनि हामीले भन्छौँ अरूलाई।
अरू पनि खोज्नुपर्छ।
म्याक्सिमम् कतिसम्म दिनको उत्पादन हुन्छ तपाईँहरूको यो फर्ममा?
दिनको चाहिँ हाम्रो हिसाब हुँदैन कि भाइ, 2 दिन 3 दिन बिराएर टिप्छौँ, त्यतिमा चाहिँ हामीले 1000देखि 1200 किलो त निस्किन्छ।
हजुर। ए, एकचोटि टिप्दाखेरि 1000-1200 किलो।
निस्किन्छ।
हजुर, त्यस्तै त्यस्तै हो। अब यो खोर्सानी मात्रै अर्थ भयो, यही मात्रै हो, टमाटर हो, अनि बैगुन सबै थोक गर्दा त अब सबै खेती नै पुरै अरूकै माया मारेर यो गरिराखेको।
हाम्रो यातायातको साधन अलिकति यो बाटो कच्ची भएकोले गर्दा फेरि बोकेर हामीले माथि घरसम्मै लानु पर्यो क्या।
ए,
अनि त्यो बोकाइ ज्याला पनि अलिक समय अलिक लाग्छ, ओसार्नु पर्यो। बाइकमा मात्र ओसारेर साध्य हुँदैन, मान्छेले पनि ओसार्नुपर्छ।
सबै कुराहरू चाहिँ तपाईँ बैगुनमा चिनी के के चाहिन्छ तपाईँलाई खाद्यान्न खानेकुराहरू, तरकारीहरू, खोर्सानी, पिरोदेखि गिलियोदेखि अमिलो सबैसम्म सबै, काउली, फलफुल
बैगुन, चिनी, काउली
सुन्तला बढ्दैछ र।
फलफुल पनि छ, सुन्तला बढिरहेछ। 80देखि 90 100 रोपनीमा चाहिँ यसरी व्यावसायिक रूपमा उत्पादन गर्दा यसरी यो फेरि एकैचोटि कहाँ जान्छ? डाइरेक्ट नेपाल। तर यी खोर्सानीहरू चाहिँ अब भोलि नै
भोजपुरको खोर्सानी चाहिँ सिधै यहाँबाट काठमाडौँ पुग्छ अचार फ्याक्ट्रीमा होइन?
हजुर, अहिले त बाटो सजिलो छ नि त, सुइँ एकै दिनमा बिहान लगाइदियो बेलुका फुत्तै, सजिलो।
हजुर हजुर, त्यो त सजिलो छ, यातायातले धेरै सहज गरायो।
यातायात चाहिँ धेरै सजिलो।
यातायात नचल्ने हो भने त के गर्नु फेरि हो।
यो व्यवसाय हाम्रो ठिक थिएन त्यतिखेर,
त्यही त,
यातायातले गर्दाखेरि ठिक छ, एकदम राम्रो छ, गर्न चाहिँ सक्नुपर्छ।
गर्न चाहिँ सक्नु पर्यो, दिनरात चाहिँ खट्नै पर्यो।
मिहिनेत चाहिँ गर्नु पऱ्यो।
सोच्यो रात्रि के गर्ने कसो गर्ने, दिनमा यसरी फलाउने टिप्ने
रातभरि योजना बनायो, दिनभरि काम गरौँ, यस्तै हो।
काम गर्यो। गर्छु मात्र भनेर पनि नहुने रहेछ क्या, हरेक कुराको आइडिया चाहिने रहेछ, बजार चाहिने रहेछ, उत्पादन मात्र गरेर नहुने, यसलाई अब बजारीकरण पनि गर्नु पर्यो।
तपाईँको अबको प्लान के छ? यही यसलाई नै अगाडि बढाउने हो कि?
यसैलाई अगाडि बढाउने, अझै अब जग्गा चाहिँ अलिक साथ मिल्ने, अलिकति फाटिलो, अलिक ठुलो ठुलो गरा भेटेदेखि अझै थप्ने विचार छ मेरो चाहिँ यसैमा।
यो कति हाइटमा चाहिँ हुन्छ यो खोर्सानी? थोरै खोर्सानी यसको बारेमा थोरै भनिदिनु न।
यो हाम्रो 1400 1300-1400को हाइटमा 1400सम्म 1300सम्म चाहिँ राम्रै हुन्छ, त्यहाँभन्दा तल चाहिँ अलिक बेसी नै मान्छ।
बाहिर नै हुन म
धेरै माथि पनि फेरि लेक चिसो भएर यसलाई फुल्न फल्नमा कक्रिहाल्छ कि, यत्तिको
अलिक उत्पादन राम्रो हुँदैन।
1300-1400 1500सम्म एकदम राम्रो हुन्छ।
खाएको भनेर पत्याउने कसैले होइन मलाई।
देखाइ देखाइ खायो त।
देखाएर त मागिहाल्छ नि अलिअलि भन्नु। त्यत्रो जालोमा दियो भने मेरो छ सबै सब चम्ची जान्छ, आधी कुरा सियाँडो साढे 300 आइजान्छ।
लुकेर खाएको गइहाल्छ।
अनि दिनकै हाजिरा गएपछि कसरी सक्नु?
अनिखेर कहाँ खाएर
ब्याङ्क ब्यालेन्स केले गर्नु होइन,
केले गर्नु छोराछोरी केले पढाउनु? मैले यो खुवाउनु पर्ने, मैले
उहाँहरूको ब्याङ्क ब्यालेन्स देखेर त मलाई लोभ लाग्छ हो।
होइन, ठिक छ हौ।
यही कामबाट
यही कामबाट सबैको ब्यालेन्स गर्नुभएको छ, छोराछोरी पढाउनु खाएर खाएर उब्रेर
दुःख सुख खाइ नखाइ अलिअलि राखेको छौँ नि,
खाजा खाना खानेकुराहरू चाहिँ घरबाट लिएर आउनुहुन्छ?
घरबाटै ल्याउँछु।
घरबाटै उहाँहरूको इच्छा अनुसार ल्याउनुहुन्छ। अब हामीले दियौँ भने हाम्रो इच्छा हुन्छ होइन, उहाँहरूको इच्छा अनुसार।
हाम्रो इच्छा पनि अब त्यस्तै हो, बासी भातहरू के गर्नु, काम गर्नेले खाने अलिक दह्रो खानेकुरा खानु पऱ्यो, कुरो सुरो काट्नुपर्छ, खन्नु पऱ्यो, भारी बोक्नु पऱ्यो, काम त त्यतिकै अकबर फल्दैन नि त।
यहाँ हामीले दिएको मन पराउनु हुन्न कि उहाँहरू अलिक त्यही त।
भात खानु पऱ्यो मजाले,
बिहानै भात, दिउँसै भात, बेलुकै भात, घिउ फेरि हर्पेमै लिएर ए अचेल त कहाँ बट्टे
बिहानै भात दिउँसै भात, घिउ फेरि बट्टामा नि हर्पे अचल छैन बट्टैमा।
कुकुरले लगिदियो अरे हो कि हर्पे त।
के गर्नु?
धारीभन्दा धेरै होला हौ त्यो नयाँ ठुल्ठुलो त।
हो नि, छ।
अनिखेर कहाँ सकिन्छ?
दुःखको कुरा गर्दै हुन्छ उहाँहरू चाहिँ।
दुःखको कहानी हाम्रो पनि यसो सुनेर उहाँहरूलाई केही भनिदिन चाहनुहुन्छ कि भनेर नि
ल ल ठिक छ।
नेपालमा यति दुःख गर्नु पाउँदैन, खुसी मान्नु है तपाईँहरूले।
कुरा गर्दैछ। के गर्नु, देश विदेश जान सकिएन,
विदेश जस्तो, विदेश जस्तो होइन,
आफ्नो ठाउँमा तपाईँहरू पुरा कोरिया हो यो।
आफ्नै ठाउँमा। जापान भने पनि यही हो, कोरिया भने पनि यही, कोले नि हो। के गर्नु, यस्तै छ
कसले
खोले नै हो।
भाइ।
ए रागा, हाम्रो चाहिँ दसैँको लागि तयारी हो है रागा।
राँगा पनि पाल्नु भएको रहेछ
रागा भएन भने त नि हामीलाई मल फेरि चाहियो।
है। खोर्सानीको लागि आफै राँगा पालेर अनि मलको लागि पाल्नु भएको।
मलको लागि
यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँबाट म
ए
मल अनि पिसाब यहाँ जम्मा,
देखाउँछु तपाईँहरूलाई
यहाँ
अनि यसलाई पानी मिसाएर अनि
खोर्सानी खेती यति बवाल तल
ए खोर्सानी, यो मुनि खोर्सानी छ,
अर्ग्यानिक खेती हो नि त हाम्रो।
गरेको ठाउँ हो।
यहाँ राँगा पाल्नु भइरहेछ होइन।
यहाँ भैँसीहरू पालेर मलको लागि टक्क लागि पनि हुन्छ। घाँसहरू तान्ने हुन्छ नि त, गाह्रो हुन्छ यहाँ
लु है, यसो गर्नुपर्ने रहेछ। मल अब यहाँबाट किन्नुपर्छ फेरि, यहाँ भएन भने त होइन।
मल त यतिले मात्र पुग्दैन नि, हामी 4-5 जनाको भारीबाट दिन्छौँ।
पुग्दैन, घाँसहरू स्ट्यान्ड बाई हो।
ए
हाम्रो आफ्नैले मात्र त कहाँ पुग्नु, त्यहाँ चढेर पाल्दा पनि पुग्दैन।
अब यो सानोदेखि लिएर टक्क सानो, त्यसपछि यो आयो, त्यसपछि यिनीहरू आयो, लेभल लेभलका छन्। अब यिनीहरू बिक्री हुन्छन्, फेरि निक्लिने
यिनीहरू बढ्छन्।
सब लेभल लेभल।
स्टेप बाई स्टेप रहेछ हेर्नुहोस्।
ल
राँगा भैँसी पाल्नु भएको रहेछ।
घाँसहरू हुन्छ यसरी, यो तिते करेला, यता सिमी,
ओहो, सिमी पो सही तरिकाले रोप्नु भएको रहेछ त।
अब चाहिँ हामी जाँदैछौँ कि
सिमी सकिन सकिन आँट्यो।
यस्तो स्ट्यान्ड बाई व्यवसायिक तरिकाले गर्नुभएको छ भने टक्क कसरी जानु धागो
हजुर।
यो गरामा पनि सिमी, तल्लोमा पनि सिमी, त्यहाँनिर
धागो टक्क लगाएर
ए
बैगुन।
मजाले फलेको छ।
सिमीलाई चाहिँ के सिमी भन्छ?
यसलाई घिउ सिमी।
ए घिउ सिमी। के धागो कस्तो नयाँ तरिकाले रोप्नु भएको रहेछ है?
भाग बाँसबाट त साध्यै हुँदैन त, धेरै रोप्दाखेरि त क्या, तर मान्छे धेरै लाग्छ।
खोर्सानी सिमीहरू तल
हजुर।
यता घाँस ठुलो भइसक्यो। हाम्रो भोलिको हतिया, ए पर्सिको हतिया, भोलि टिपेर त्यो तल्लो गरामासम्म तिन गरा
यो सिमी चाहिँ पर्सिको हट्या, यो अर्को हट्या।
पर्सिको हतिया। बिच बिचमा पनि लानुहुन्छ।
हजुर।
हाम्रो आर्मी क्याम्पलाई पुरै ठेक्का हो सरकारीको।
ए आर्मी क्याम्पलाई पनि ठेका। ए तपाईँहरूले पनि हेर्नुहुन्छ?
यहाँनिर अलिकति बाटो अप्ठ्यारो छ भाइ,
ल हामी चाहिँ घुमिरहेछौँ।
घुमिरहेछौँ।
ल ओहो, लु अहिले टमाटर
टमाटर बारी,
अब हेर्नुहोस् टमाटर झप्प
टनलभित्र टमाटर।
टमाटर भर्खर सुरु हुँदैछ।
2-3वटा टनेल झन्नै लगाएर वाक्क टमाटर
कस्तो दामी रहेछ ल हेर्नु त।
यो चाहिँ थोरै हो,
मजाले फलेको छ।
हजुर।
माथि चाहिँ अलिक धेरै एउटा।
भित्र हेर्न सक्नुहुन्छ है तपाईँले, टमाटर यस्तो मजाले राति जान दसैँको लागि भइरहेको छ यो अहिले व्यापारको लागि।
ए ल हेर्नु त टमाटर खेती।
यो टमाटरहरू चाहिँ भोजपुर बजारमै हुन्छ।
यो त टमाटर त जति पनि भोजपुरमै खपत हुन्छ हाम्रो, अरू कुरा चाहिँ बाहिर जान्छ। टमाटर तरकारी पनि
यता चाहिँ बिरुवा सानो सानो बिरुवा रहेछ। ल यता अन्त आम्मामा काउली, काउली फलिसकेको। आमामामा
अब के
यस्तो दामी रहेछ। त्यही त,
हेर्नु मन लाग्छ।
त्यही त।
यिनीहरूसँगै हाम्रो सम्बन्ध छ क्या, माटोसँग सम्बन्ध बढिया छ क्या हाम्रो, मान्छेसँग भन्दा नि माटोसँग।
माटोसँग सम्बन्ध एकदम प्रगाढ छ।
श्रम गरेरै
हाम्रो खोर्सानीको धोक्रो
घरको सानपान अभियान जस्तै
ए हजुर, स्टोर रुम रहेछ।
यहाँ स्टोर रुम छ, यहाँ चाहिँ हरेक कुराहरू छ। यो खोर्सानीको
ए
व्यावसायिक रूपमा खेती गरिसकेपछि स्टोर
धोक्रो
ए
रुम पनि आवश्यकता पर्छ नि त।
ए
यताउति राख्ने, स्प्रे गर्ने भाँडादेखि लिएर सबै कुराहरू।
सबै
सबै भित्र।
टमाटर पनि धेरै उत्पादन गर्नुहुन्छ भोजपुरमै, यो त खपत हुन्छ होइन?
टमाटर हेर्नु कति राम्रो
भोजपुरमै फरक लाग्छ।
हजुर।
खर्ची गर्दाखेरि पनि भुसी आर्मी क्याम्पमा जान्छ हाम्रो, खर्ची भएपछि ठुल्ठुलो।
ए हजुर हजुर।
हाम्रो यता पनि काउली छ।
ए धेरै एरियामा
व्यावसायिक रूपमा भएपछि त अब त्यहाँ माथि पनि म फेरि भोजपुर जिल्लाको चाहिँ महिला उद्यमीको अध्यक्ष
तपाईँ? ए ल त्यो पनि थाहा भयो।
सङ्घको अहिले। अनि यति त गर्नु पऱ्यो नि होइन भाइ?
पर हो।
त्यही त, नाम मात्र भएर भएन, काम पनि गर्ने हो हामी।
काउली।
हामीले एक लट टिपेर अनि फेरि यो भएको।
हजुर, यहाँ के रोप्नु भएको थियो?
यहाँ पहिला सुरुमा काउली नै थियो, निकालेर अनि फेरि काउली नै हो।
ए काउली। ए
यहाँ चाहिँ निकालिसकेको हो, अलिअलि बाँकी छ। अनि सिमी हुन आँट्यो, अब यसलाई थाक्रा दिने बेला हुन आँट्यो, काउलीको थाक्रा।
ए
यो चाहिँ बेमौसमै तरकारी भन्छ क्या यसलाई चाहिँ, यो सिजनभन्दा फाल्टो।
हजुर हजुर हजुर
अब यहाँ पनि काउली नै छ।
हजुर। हामी टमाटरको टनेलमा आइपुगिसकेका छौँ।
त्यति बेला
आम्मामा, धेरै रहेछ यहाँ टमाटर,
टमाटर स्याहार्ने कि खोर्सानी स्याहार्ने कि, मलाई त कति धेरै चर्चा रहेछ यतिखेर त।
गाह्रो छ।
साथीभाइसँग भेटघाट पनि भएको छैन, कति धेरै भेटघाट हुनै गाह्रो क्या, काममा व्यस्त भएर नि।
हजुर हजुर।
तिमी त हरायौ त भन्छ, मलाई त मङ्सिर लागेको छ है यतिखेर त, कति धेरै बिजी छु भन्छु। अब यो टमाटरलाई पनि स्याहार्नै पर्छ। व्यस्त व्यस्त समय छ मेरो यतिखेर एकदम धेरै। यहाँ चाहिँ हाम्रो तिनवटा टनेल छ, लामो लामो
आम्मा, हजुर, यहाँ तिन। हजुर, धेरै राम्रो रहेछ है टनेल चाहिँ।
टमाटर यो
टनेल।
ओभर आम्मामामामामामा, यो त कोरियामा हामी भिडियोहरूमा हेर्थ्यौँ नि होइन, मलाई त्यस्तो लाग्यो क्या।
कति हेर्नुहुन्छ त्यो विदेशतिर तपाईँहरूले, कोरियातिर विदेशतिर तपाईँहरूले त्यो हेर्नुहुन्छ नि यो ड्रोनबाट औषधि हालेको तरहर
कोरिया मेरो लागि चाहिँ कोरिया नै छ भाइहरू।
हजुर,
कस्तो हेर्नुहुन्छ हजुर?
यस्तो छ।
ओहो, पाक्न आँटेको रहेछ होइन।
कति अब यो विदेशतिर यो कोरियातिर यस्तै देखिराख्नु भएको छ तपाईँले होइन?
अब सुरु होला।
यो हेर्नु न तपाईँहरूले अब यो कोरियातिर त्यो औषधि
आम्मामामा,
टमाटर यत्तिकै ठिकै छ होला, अब हामीले उत्पादन गरेको
तरहरमा त्यो ड्रोनले लगाएको देख्नुहुन्छ नि कति लामो छ वारपार
हजुर हजुर।
लामो छ।
आम्मामामा, धेरै रहेछ नि यहाँ। एकचोटि उत्पादन हुँदा कति उत्पादन हुन्छ तपाईँहरूको टमाटर
हाम्रो 50-60 क्यारेट निस्किन्छ यो तिनवटा टनेलमा।
एक तालमा है? हजुर, तलको सुद्धा गर्दा त्योभन्दा पनि धेरै हुने रहेछ,
तलको छ धेरै।
एक गाडी नै हुने रहेछ।
हुन्छ,
ए, एक पटकमा एक गाडी उत्पादन हुने रहेछ।
तर भर्खर भर्खरै हो।
भर्खर भर्खर छ अहिले चाहिँ, टिप्ने बेला भएको छैन।
यो तलको सकिन आँटेपछि
ठिक्क तपाईँहरू टाइमिङ ठ्याक्कै मिलाउनु हुँदो रहेछ है।
हामी चाहिँ टाइम मिलाएर हो, कृषिमा टाइम मिलाएन भने त कामै छैन।
यो तरह त्यस्तो फलिरहेको छ।
ए,
जतिखेर अब त्यतिखेर लगाइदियो भने त।
व्यवसायिक रूपमा
तपाईँ थोपा सिँचाइ पो गर्नुहुँदो रहेछ होइन त, ड्रिप इरिगेसन?
थोपा सिँचाइ छ, तर त्यहाँनिर अहिले पानी अलिक बालुवाहरू आएर नि
भिजिट गर्न सक्नुहुन्छ। नजिकै हुनुहुन्छ भने प्लिज एकचोटि आएर भिजिट गर्न सक्नुहुन्छ।
ए
यहाँ आयुषा कृषि फार्म, भोजपुर
त्यो टालिने भएकोले अनि
हजुर,
नगरपालिका 5
घरिघरि गर्दैछु। त्यस्तै छ, सजिलो त छैन। जे होस् आफ्नो यो देखेर मन चाहिँ आनन्द भुलिन्छ क्या यहाँनिर आएपछि नि, कहीँ कतै जाँदैन मन।
हजुर हजुर,
यहाँ आएपछि बोट बिरुवासँग त्यसलाई के पुगेन, के भइरहेछ, पानी खानु मन लागेछ कि भात खान मन लागेछ कि औषधि खान मन लागेछ कि, यिनीहरूको भाषा चाहिँ हामीले बुझ्नुपर्छ क्या।
हजुर हजुर।
अब अहिले यिनीहरूलाई
यो अहिले जस्तो तपाईँहरूको यो प्रकृतिसँग रमायो भने जस्तै तपाईँ बोट बिरुवासँग रमाइरहनु भएको छ होइन,
बोट बिरुवासँग त अति नै धेरै रमाएन भने त
उनीहरूको भाषा चाहिँ कसरी बुझ्नुहुन्छ?
हामीले अब यसलाई पानी चाहिँ टाइम टेबलमा दिनु पर्यो।
हजुर
अनि यसलाई खानेकुराहरू भिटामिनहरू लाउनु पर्यो। यसलाई हरेक कुराहरूको हुन्छ नि त, ढुसीहरू लाग्छ, त्यसको लागि चाहिँ अब हामीले विषादीहरू लाउनु पर्यो। अब फेरि विषादी भन्नाले फेरि हामीले यो पाक्न थालेपछि लाउन मिलेन। जति हो बेलैमा सानो बच्चालाई हामीले यो खोपहरू दिएर तन्दुरुस्त बनाउँछौँ नि सानैमा, अब ठुलो हामी चाहिँ ठुलो भएपछि खोप दिँदैनन्, अनि त्यही भएर सानोमै यिनीहरूलाई चाहिँ हामीले हरेक कुराहरू दिएर तन्दुरुस्त बनाएर चाहिँ यिनीहरूलाई, अनि यिनीहरू एकदम स्वस्थ भएपछि यिनीहरूले फल पनि राम्रो दिन्छ क्या।
हजुर हजुर।
सानोमै हामीले नपाक्दैखेरि, अब यो पाक्न थालेपछि फेरि यो दिएर अब हामी विषादी हुन्छ, विषादी भएपछि हामीलाई स्वास्थ्यलाई पनि त हानिकारक हुन्छ नि त, अनि त्यो दिन मिल्दैन। हामीले जति हो सानोमा अहिले यिनीहरूलाई खुब धेरै नै स्याहार गर्नुपर्छ, किराहरू लाग्ने हुन्छ, त्योबाट जोगाउनु पर्यो। यस्तो गाह्रो।
गाह्रो रहेछ।
यो फुलहरू सुक्नु दिनु भएन, फुलहरू सुक्छ कि भने पानीहरू दिएको दिएकै गर्नु पर्यो।
पनि यस्तो रोगहरू लागिरहेको हुन्छ।
अब यस्तो हाँगाहरू धेरै आइरहेको हुन्छ, त्यो हाँगाहरू काटिराख्नु पर्यो, अनि फेरि बटारिराख्नु पर्यो।
ए
यो माथि माथिमा जान्छ, अब यो माथि पुगेपछि चाहिँ धेरै नै फल्छ क्या। यहाँ माथि पुगेपछि पाक्नु थाल्छ, अनि यो सबै डोरी लगाइदिनुपर्छ फेरि, वार पारे वार पार क्या, सुती डोरी टाङ्दिनुपर्छ।
हजुर हजुर,
अनि माथि माथि फेरि धेरै नै फल्छ। अनि यो लामो समयसम्म हुन्छ, 6 महिना
6 महिनासम्म उत्पादन दिन्छ है यसले एकचोटि लगाएपछि?
दिन्छ।
ए
यसलाई स्याहार सकार पुगेपछि कृषिमा त्यतिको ठिकै छ हौ भाइ हाम्रो, होइन?
हजुर, धेरै राम्रो हो नि, ठिकै मात्र होइन।
अनि यस्तो झुप्पा झुप्पा फल्छन् यसरी।
ओहो,
अब तल तलको पाक्दै जान्छ टमाटर, फेरि माथि माथिको चिचिला लाग्दै जान्छ क्या।
हजुर हजुर।
टमाटरको अचम्म जात हुन्छ, खोर्सानी चाहिँ एकैताल पाक्ने हो होइन, टमाटर चाहिँ तल तल पाक्दै गर्छ, माथि माथि फुल खेल्दै जान्छ क्या, त्यस्तो खालको हुँदो रहेछ जात।
हजुर हजुर।
योभन्दा अगाडि हामीले सिमी थियो सबैमा,
यहाँ सिमी थियो
2 लाख 3 लाख त्यो 2-2.5 लाखको त हामीले सिमी बेच्यौँ।
यहाँबाट।
अनि त्यो निकालेर टमाटर, अब
टमाटर त धेरैको फल्ने रहेछ यहाँ, किन ठिक्क दसैँमा निक्लिन्छ नि त यो।
टमाटर चाहिँ अब दसैँमा निस्किन्छ, दसैँको टाइममा होइन। अरू बेला पनि टमाटर त हाम्रो भोजपुर बजारमा टनेलको त्यहाँ माथि पनि टनेलको भनेपछि मान्छेले कति धेरै मन पराएर लान्छन् क्या, केही नै भन्नु पर्दैन।
हजुर बिके। हजुर
टनेल भनेपछि अब यो हाम्रो हप्ता 15 दिन 22 दिनसम्म केही हुँदैन, फ्रिज चाहिँदैन, यो केही हुँदैन, त्यस्तो राम्रो हुन्छ, टिकाउ।
हजुर।
अलिअलि महँगो भयो भने मान्छेले लोभै नगरी लान्छ नि।
भोजपुर बजार धानिरहनु भएको रहेछ।
भोजपुर बजारमा हामीले राम्रै उत्पादन गर्छौँ हौ, हामीलाई अहिलेसम्म प्रथम नै स्थान हासिल गरिरहेको छौँ भोजपुर बजारमा तरकारीमा चाहिँ।
हजुर हजुर।
त्यो त अनि नै।
कति हो कति हो दिनभरिमा नि म त यो टमाटर बारी घुमिनसक्ने रहेछु।